नमस्ते यहाँहरू सम्पूर्णलाई। मैले आज एउटा यस्तो भिडियो ल्याएकी छु जुन भिडियो अन्तिमसम्म हेरेर तपाईहरूले आफ्नो बच्चाहरूलाई सही मार्गदर्शन गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आजको युग विज्ञान र प्रविधिको युग हो। यहाँ जीवनलाई सहज बनाउनका लागि थुप्रै भौतिक वस्तुहरू आविष्कार भएको छ। हुन पनि हिजोका दिनमा साधन र स्रोतको अभावमा मानव जीवन निकै कष्टकर थियो। त्यसको तुलनामा आज धेरै कुराहरूको विकास भएको छ जसले जीवनयापन सजिलो भएको छ। तर ती भौतिक साधनको सही उपयोग गरेमा मात्र त्यो जीवन सम्भव छ, होइन भने अझै कष्टकर र दुःखदायी हुन सक्छ। विशेष गरी आजको टेलिभिजन र मोबाइलको प्रयोगलाई यहाँ जोड्न खोजिरहेको छु। यस मोबाइलको कारण धेरै घर परिवारहरू लथालिङ्ग भएका छन्। धेरै बालबच्चाहरू कुलतमा फसेर बर्बाद भएका छन्। खास गरी बच्चाहरू आज मोबाइलभित्र नै आफ्नो सम्पूर्ण समय बर्बाद गरिरहेका छन्, जसको कारण न उनीहरूले पढाइलाई समय दिएका छन् न त अन्य काम। कुन समयमा के गर्ने हो, कसलाई कति महत्त्व दिने हो, केही ख्याल गर्न भ्याउँदैनन्। मोबाइलभित्रको उनीहरूको नयाँ संसारमा युट्युब, फेसबुक, गेम, टिकटक, इन्स्टाग्रामले अचम्मसँग जरो गाडेको छ। हो, निश्चित समय छुट्याएर आफ्नो लागि कुन कार्यक्रम आवश्यक छ त्यो हेर्नुपर्छ। हेर्दै नहेर्ने भनेको पनि होइन, समय अनुसार चल्नुपर्छ। तर आफ्नो उद्देश्य र लक्ष्यलाई अनि अभिभावकहरूको मार्गदर्शनलाई लत्याएर मनोरञ्जनका साधनभित्र नहराउने भनेको मात्र हो। यसै सन्दर्भमा यहाँ एउटा छोटो कथा प्रस्तुत गरेको छु। विकास दाई र विमला दिदी आधुनिक समाजमा बस्ने दुई युवा थिए। उनीहरूले आफूलाई शिक्षा, प्रविधि र जीवनका अन्य अङ्गहरूको बारेमा जान्नका लागि धेरै सङ्घर्ष गरेका थिए। उनीहरूलाई थाहा थियो कि आजका बच्चाहरू प्रविधिको गलत प्रयोगको लतमा फसिसकेका छन्। त्यस्ता बच्चाहरूको भविष्य हामीले हाम्रो आफ्नो मार्गदर्शनमा निर्भर गर्नेछ। एक दिन विकास र विमला सँगै बगैँचामा हिँड्दै थिए। त्यहाँ एउटा 14-15 वर्षको किशोर बसिरहेको थियो। ऊ आफ्नो वरिपरि आएका कसैको वास्ता नगरिकन मोबाइलमा गेम खेलिरहेको थियो। उसले आफ्ना औँलाहरूले निकै उत्सुकताका साथ मोबाइलमा यताउता थिच्दै थियो। त्यो देखेर विकास राजुको नजिकै गएर भने, राजु, तिमीले केही समयलाई आफ्ना आँखाहरू मोबाइलको स्क्रिनबाट टाढा राखेर वरपरका दृश्यलाई हेर त, तिमीलाई कस्तो लाग्छ? राजुले चुपचाप वरपर हेऱ्यो र भन्यो, तर दाई, यहाँ वरिपरि के छ र? यस गेममा त कस्तो मजा आउँछ, हजुर पनि एकपटक खेलेर हेर्नुहोस् न। उसले आफ्ना नजरहरू फेरि मोबाइलतिरै दौडाउन खोज्यो। यत्तिकैमा विमला दिदी मुस्कुराउँदै भनिन्, राजु, मोबाइल र यी गेमहरूका अलावा अरू थुप्रै चिजहरू छन् जसले तिमीलाई संसारका अन्य धेरै कुराहरू सिक्न र बुझ्न मद्दत गर्छ। तिमीले आफ्नो रुचिहरू, भविष्यका उद्देश्यहरूको बारेमा पनि सोचेका छौ त? हो, तिमीलाई खेलुन्जेलसम्म यो गेमले निकै आनन्द र मजा दिन्छ, तर तिमी खेल्दा खेल्दै थाक्छौ नि, अनि गेमबाट आफूलाई बाहिर ल्याउँछौ नि, तब तिमीलाई थाहा हुन्छ तिमीलाई भोक लागिरहेको हुन्छ, स्कुलको गृह कार्य गर्नुपर्ने हुन्छ, आफ्नो सरसफाइ त बाँकी नै छ, तर तिम्रो सबै समय गेमले खाइसकेको हुन्छ, अनि के गर्छौ सोच त। राजु सोचमा पर्यो र भन्यो, दिदी, म त केही सोच्नै सकिनँ, अब म के गर्नु दिदी? राजु विचलित भयो। समय धेरै बितिसकेको थियो। विमलाले शान्तिपूर्वक भन्न थालिन्, तिमीलाई थाहा छ कि सानो उमेरमा नै हाम्रा रुचिहरू विकसित हुन थाल्छन्। यो समयमा तिमीहरूले आफ्नो दिमागलाई खियाउन सक्नुपर्छ। आफ्नो रुचि के हो र कति उपयुक्त हो भनेर अग्रजहरूसँग सल्लाह सुझाव लिनुपर्छ। अनि विमलाले फेरि सोधिन्, अब तिमीले के चाहन्छौ त? तिमीलाई के को रुचि छ? तिमीले पढाइमा ध्यान दिँदै गर्दा तिमीलाई अन्य कुरा सिक्न पनि मन छ र? राजु धेरै समयसम्म सोचेर भन्यो, दिदी, म राम्रो प्यानल पेन्टिङ गर्ने सिप सिक्न चाहन्छु। यत्तिकैमा विकास हाँस्दै भने, त्यो राम्रो विचार हो, तर यसका लागि तिमीलाई समय र परिश्रमको आवश्यकता पर्छ। आजको समयमा धेरै स्रोतहरू उपलब्ध छन् जसले तिमीलाई मद्दत गर्न सक्छ, तर तिमी टेलिभिजन र मोबाइलका सीमामा मात्र बस्न हुँदैन। यी उपकरणहरू केवल मनोरञ्जनका लागि मात्र हुन्, शिक्षा र व्यक्तिगत विकासका लागि होइनन्। प्रयोग गर्नुपर्छ, तर सीमित मात्र, बुझ्यौ नि? विमलाले फेरि थपिन्, साथै तिमीले आफ्ना साथीहरूसँग पनि समय बिताउनुपर्छ। एउटा राम्रो समाज र सहकार्यको महत्त्व बुझ्नका लागि यो जरुरी छ। राजुले मुहारमा चासो लिएर भन्यो, म प्रयास गर्छु दिदी। मलाई थाहा छ कि यदि म कसम खाएर काममा ध्यान दिन्छु भने म मेरो लक्ष्य पुरा गर्न सक्नेछु। विकास र विमलाले राजुलाई ढाडस दिँदै भने, सपना पुरा गर्नको लागि मनोबल र परिश्रमको जरुरी छ राजु। यसका लागि समयको कदर गर्न सिक र दिनहुँ नयाँ कुरा सिक्नका लागि तयार हौ। त्यस दिनपछि राजुले गम्भीरतापूर्वक आफ्नो भविष्यको बारेमा सोच्न थाल्यो। उसले मोबाइल अनि गेमसँग समय सीमित राखेर आफ्नो रुचिमा आधारित नयाँ सिप सिक्ने निर्णय गर्यो। अब उसको जीवनमा एउटा नयाँ उत्साह आएको थियो र आफूलाई मार्गनिर्देशन गरेको विकास दाई र विमला दिदीलाई आफ्नो लक्ष्य पुरा गरेर देखाउने दृढ सङ्कल्प पनि गर्यो। यस कथाबाट सिक्न सक्छौँ कि आधुनिक बच्चाहरूलाई मार्गदर्शन गर्दा उनीहरूलाई मनोरञ्जन र शिक्षाको बीच सन्तुलन बनाइदिनुपर्छ। साथै उनीहरूको भविष्यको लक्ष्य र रुचिहरूलाई समर्थन गर्दै उनीहरूलाई सही दिशा र आत्मविश्वास दिनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला है। मैले फेरि यस्तै जानकारीमूलक कथाका भिडियोहरू लिएर फेरि आउनेछु। हस्त, नमस्कार।